श्रृङ्खला पछिको कडी त होइन यो मुद्दा कमजोर बनाउने खेल पनि भन्ने चाहिँ मलाई लागेको छ। यो मुद्दा कमजोर बनाउने खेल, अध्यक्ष महोदय, अहिले देश ग्रे लिस्टमा छ। सङ्गठित अपराध, सम्पत्ति शुद्धिकरण जस्ता मुद्दालाई कमजोर बनाउन राज्य संयन्त्र नै लागेर अपराधहरूलाई प्रोत्साहन गर्ने हो भने अब ब्ल्याक लिस्टमा जान कसैले रोक्न सक्छ देशलाई? अब त देश ब्ल्याक लिस्टतिर जाने खतरा बढ्यो, किनभने सम्पत्ति शुद्धिकरण अझ यो त कानुन निर्माण गरेर सम्पत्ति शुद्धिकरण गर भन्ने चाहिँ अन्तर्राष्ट्रिय समुदायको चाहिँ हामीले जहाँ हस्ताक्षर गरेका छौँ उसले चाहिँ भनेको कुरा हो। त्यसो भएर यसले के देखाउँछ भने अझै देशलाई खाल्डोतिर लैजाने, विदेशी शक्तिहरू चलखेल गर्ने सम्भावना चाहिँ बढ्दै गएको छ। त्यसकारण यस्ता क्रियाकलाप रोक्न संसदमा व्यापक बहस गर्नु जरुरी छ भन्ने मलाई लाग्छ। यो सरकार गठन हुँदा सुशासन र स्वतन्त्र निर्वाचनको म्यान्डेट लिएर गठन भएको थियो। सुशासनका नाममा राजनीतिक नेताहरूको उचितो काट्ने काम भयो। अहिले ती मुद्दाहरू कहाँ गए? उचित यो भ्रष्टाचार, ऊ भ्रष्टाचार, ऊ भ्रष्टाचार भनिएका ती मुद्दाहरू कहाँ गए? अहिले त सरकार आफ्नै हातमा छ, त्यो सरकारले किन गर्दैन? गर्नु पर्यो नि। यसले के देखाउँछ भने विषयहरूलाई सार्वजनिक खपतका लागि उठाउने मात्र थिए र केही व्यक्तिहरूलाई उन्मुक्ति दिने र देशलाई असफल राष्ट्र बनाउने अनि विदेशी हस्तक्षेप निम्त्याउने खालको परिस्थिति सिर्जना गर्न खोजिँदैछ। यसतर्फ संसद चनाखो हुनुपर्छ। अध्यक्ष महोदय, संसद चनाखो भएन भने अझै पनि त्यो खतरा कायमै छ।